हेलो गुड मर्निङ साथीहरू, मैले यहाँ भिडियो किन बनाएको भने चाहिँ हेर्न, हाम्रो यो हावाहुरीले यहाँ फुलको त्यो उसै सबै ढाल्दैछ के। यसरी हेर्नु न, यहाँ फुल छ नि, फुलको जरा नै यस्तो भएछ, खै कस्तो भएछ। यो यिनीहरूलाई अडेस लगाएर राखेको सबै भाँचेछ यिनीहरू। अनि यो चाहिँ जरा हो, यस्तो भएछ। यहाँ किराले नै खाएर रहेछ, किरा भन्नाले शङ्खे किरा के है। यहाँ शङ्खे किरा हो नि त, मजाले खाइरहेछ। खा खा खा, कति खाने हो, के खाने हो, पत्ता त खाने होला यस्तो। होइन, त्यसको सिङ लुकायो कि सिङ होइन, सबै सिङ निकाल्यो। ए सिङ त सबै नै नराख्ने रहेछ है, सबै भित्र लुकायो सिङ। ल साथीहरू, आज बिहानको चाहिँ यही हो हाम्रो भिडियो। के भन्छ, पोछा लगाऊँ भनेको, अनि फेरि यहाँ रुख ढलेछ, अनि त्यही भएर यसो भिडियोमा देखाइदिउँ भनेर यसलाई धरी ढाल्दैछ यसरी चाहिँ। यहाँ कोको, ए कोको पोको, यो चाहिँ हाम्रो पिङ्क कलरको फुल चाहिँ यहाँ यस्तो, यसको रुख चाहिँ म त यसको पत्ता मात्रै होला जस्तो लाग्थ्यो, तर फुल नै फुल्ने रहेछ कि यस्तो पिङ्क कलरको साथीहरू। यसको डाँठ चाहिँ यस्तो हुन्छ। अनि यहाँ चाहिँ हाम्रो मिठो बास्ना आउने फुल के भन्छ, ज्यास्मिन होइन, के फुल भन्छ यसलाई खै, गाउँघरमा छपक्कै हुन्थ्यो पहिला पहिला चाहिँ। अनि मिठो बास्ना आउँछ कि यो व्हाइट कलरको फुल हो यो चाहिँ। यति नै भन्दै भिडियो अफ गर्छु, अनि पछि के के हुन्छ देखाउँदै गर्छु, किनकि म यहाँ पानी लिने आएको, यहाँ धारामा पानी लिएर आएको मतलब लिने आएको पोछा लाउने भनेर। अनि फेरि यहाँ यो रुख देखेर चाहिँ अनि मोबाइल लिने गइहालेको माथि। हाम्रो गाउँको नजारा चाहिँ कस्तो छ म देखाइदिन्छु है साथीहरूलाई। बिहानकै झुल्के घाम लाग्ने थालेछ, भर्खरै उठेको आज, कति 6 बजेर कति मिनट गइसक्यो, भर्खरै उठेको। ए पानी परेर चिसो चिसो मौसम भएको छ, 3-4 दिन भयो पानी परेको नि। यहाँ चाहिँ जितपुरको माछा आगो सानो गर्नु होइन, कोर्ने होइन, यो उतैबाट
फ्राई गरिसकेको।
जानेले सुकाएरै पठाइदियो अरे।
सुकाएको के, यो चाहिँ आगोमा सुकाएको माछा है साथीहरू, जितपुरको माछा, जितपुरको माछा यहाँ मजाले आगोको राखमा सुकाएको।
बिचरा कति सुकायो होला उहाँ गाउँमा पनि सबैलाई।
त्यसलाई त्यो बिरामी हुन्छ त्यस्तो आगोमा सुकाएर।
जानु त्यही त नि, गाउँलाई सबैलाई पठाएर नि।
ए यहाँ चाहिँ माछा है साथीहरू, जितपुरको माछा। म अझै ठुल्ठुलो माछा देखाउँछु अब, अझै ठुल्ठुलो।
टिका गर्ने सुकाएको
ओइ उता जाने हो, यो जाने होला, ल जाऊ। कहाँ हुने, घरमै। अब यहाँ हेर्नु माछा गाउँ जानुभएछ आमा।
सुकाएर छ्यामा आज गयो नि त
ए ओहो हो, हाम्रो यहाँ फ्रिजमा आइआइआइआइ माछाको भारी उठाउनै सकेको छैन।
गाउँतिर।
यहाँ आइया यो भित्र हालेर राखेको छु कि मैले।
हो, त्यहाँ राख्यो, अहिले के लगाउनु दुई चार बजी भनेर।
ए ल आमामामामा माछा माछा हेर्नु है माछा। यो चाहिँ एकछिन यता खोलेर देखाइदिन्छु, अप्ठ्यारो भयो तर यहाँ चाहिँ ला
कति सुकाइहाल्यो त्यसलाई, झन् स्याँ स्याँ हुन्छ।
माछा गयो, माछा पानीमा गयो माछा। आइस चाहिँ जमेर आएको थियो, कस्तो चिसो भएको छ, हातहरू त काट्थ्यो र।
त्यो चिनी हाल्ने गलामा त्यस्तो
आच्छा
त्यही पठाइदिन्छु,
जाडो भयो।
भाइलाई पठाइदियो भनेको थियो।
आमामामा माछा माछा हातै चिसो भयो, त्यो उस के पुरा जमेछ नि त यो। अच्छा
कति लाग्छ, स्याँ स्याँ हुन्छ झन् माछा सुकाएर
आहा चिसो। यो चाहिँ जितपुरको माछा है साथीहरू। ल यी माछा मजाले जितपुरको माछा अलिकति जुममा गरिदिउँ त। यहाँ यति ठुलो
जानुले पठाइदिएको
जितपुरको जानले पठाइदिएको माछा
पानीभरिको।
सिलाउनुहुन्छ त्यहाँ।
भरे।
हात चाहिँ चिसो हुने बेलामा यहाँ यसरी धारामा थाप्यो भने चाहिँ अलि हात काटिन्न है।
बरु त्यही जाउँ न सीमाहरू जानु गरौँ।
अलि सानो गर्नु ल, जानु ल तपाईँ उता त्यसै मेरो त्यहाँ भिडियो आएको बिस्तारै गएर हेर्ने। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो भिडियोमा, आज मेरो ब्लगमा। अनि यति फेस आएको छैन, एकछिन है, यसरी अलिकति माथि गर्नुपर्ने होला, त्यसो भए हुन्छ।
यति यति छ। त्यहाँ बस त। खै
साथीहरू त्यहाँ भिडियो मिलाउँदैछ, आयो ल ल ठिक छ, पुरै आउनु पर्दैन, फर्सी देखेछ ए ल ल भयो भयो यति भयो।
ल आयो। यति निधार निधार अलिक पछाडि। अँ।
साथीहरू मेरो चाहिँ त्यहाँ क्यामेरा मिलाउँदै थियो, अनि त्यही भएर आज मात्रै फेस आएर अनि चाहिँ म चाहिँ यो सब्जी पकाउनु लगाएको आज मङ्गलबार, अनि एकदम सिम्पल सिम्पल भन्नाले माछा मासु, अनि फेरि लसुन प्याज खाँदैन नि त, अनि त्यही भएर यो फर्सी पकाउनु लगाएको। अनि चाहिँ मेरो भिडियो यस्तै हुन्छ है साथीहरू। ओहो के हो बालेन कस्तो हुन्छ है, यो चाहिँ हिजो किन्नु भएको आमाले फर्सी, अनि म यसो देखाइदिनु पऱ्यो हजुरहरूलाई। आमामामा अब फेस त आयो भने भिडियो चाहिँ भएको छ कि छैन अहिले थाहै छैन। फर्सी फर्सी देखिन्छ कि देखिँदैन साथीहरू, किनकि मैले ब्याक साइडबाट क्यामेरा गरेको छु नि त आज। अनि हेर्नु फर्सी हेर्नु साथीहरू, आजको मेरो भिडियो खासै केही छैन। अनि मैले हिजो चिकन सुपहरू बनाएको थिएँ, त्यो भिडियो चाहिँ म यसमा प्लस गरिदिन्छु साथीहरू। यो फर्सीहरू काट्छु, अनि फेरि सब्जी खाने, अनि बिहानको भिडियो चाहिँ त्यो माछाहरूको भिडियो छ। अब यही ठुलो भयो भने त किन हिजोको जोड्नु पऱ्यो, जोड्दैन। अनि हेर्नु फर्सी, अब यसमा चाहिँ मेथी चाहिँ हाल्नै पर्छ मलाई चाहिँ, अरू नहाले पनि मेथी चाहिँ एकदमै हाल्नुपर्छ यो फर्सी सब्जीमा कि मेथी हालेको भने चाहिँ मलाई कति गनाए जस्तो लाग्छ। यसको यो बिया पनि अचार बनाएर खाइन्छ नि साथीहरू, थाहा छ कि छैन, थाहा छ कि छैन हजुरहरूलाई भन्दै अब खासै भिडियो त केही छैन। त्यहाँ स्ट्यान्डमा यसो खालि स्ट्यान्ड बनाइदिनु भएको कि मलाई चाहिँ कस्तो हुन्छ भनेर त्यसमा राखेर हेरेको। अब अहिले किन्ने हालचालै अलिकति गाह्रो भइरहेछ, अनि त्यही भएर चाहिँ स्ट्यान्ड म मेरो स्ट्यान्ड पनि देखाइदिन्छु है त अहिले साथीहरूलाई। साथीहरू यस्तै छ, जताततै पानी परेको छ, पानी परेर कस्तो भएको छ हाम्रो नि यहाँ 3-4 दिन भइसक्यो कि पानी पर्ने, अनि बेला बेलामा लाइट जाने गरेको छ, अनि बेला बेलामा साथीहरूको भिडियो नि हेर्दैन, बिहाहरू फेस देखेको छैन भन्थ्यो अघि नै, अब कस्तो आएको छ ओ साथीहरू। ल यति नै साथीहरू, अब के भन्नु र ल यति नै आजको मेरो भिडियो यति नै साथीहरू। अब यति चाहिँ पकाउँछु म, कति पकाउने हो, माछा नै बनाउँदैछ नि त, त्यही भएर यति नै बनाउनु पर्ला। यो चाहिँ बेलुकालाई हुन्छ, तर यो चाहिँ निकालेर राख्नु पर्यो। हेर्नु साथीहरू, आधा त फेस होला है साथीहरू मेरो, के हो के कसो छ। हजुर समोसा पाउँछ पाउँछ, के समोसा खानु मन लाग्यो अस्ति। ल साथीहरू यस्तै हो आजको भिडियो। ल अब म चाहिँ मोबाइल निकालेर सरर देखाउँछु। साथीहरू मेरो भिडियो आएको छ कि छैन, अब फेरि म भिडियो हेर्छु अनि बल्ल भिडियो बनाउँछु है। यसरी यसरी गरे नै हुन्छ। ल साथीहरू, म चाहिँ आज हाम्रो यो खाना पकाउनु लगाएको फर्सी सब्जी काटेर धोएर राखेको छु, अनि अब यहाँ काटेर राख्छु। आजको सिम्पल सब्जी मेरो यो हो। ल हाम्रो यहाँ फर्सी नै काटिसक्यो साथीहरू। अब म फर्सी पकाएको सानो भिडियो राखिदिन्छु है। साथीहरू हाम्रो यहाँ टुरुन के साग हो यो, नि सिप्ली साग है साथीहरू, सिप्ली साग हो यो चाहिँ, सिप्ली गान भन्छ। गान भनेको चाहिँ मगर भाषामा सागै हो पहिला पहिला, अहिले चाहिँ सिप्ली साग, सिप्ली साग, सिप्ली गान खोइ के हो के हो थाहै छैन। ल यो चाहिँ अब हिजो बेलुका भिजाएको, अनि अब भोलि खाने। यस्तो मिठो हुन्छ, हामीले 2-3 चोटि खाइसकेँ, तर मैले भिडियो सिडियो केही बनाएको थिएन। अहिले चाहिँ भिडियो बनाउँदैछु है फेरि। कहिलेकाहीँ यस्तो हुन्छ नि त, अब जतिखेर नि मोबाइल लिएर हुँदैन, अनि त्यही भएर ल अब एकछिन पछि आएर पकाउँछु म।
के भयो भन्नु न?
के भयो ल? ल फेरि भ्लग सुरु भयो है साथीहरू।
ओभनमा 1 मिनट पो तताउनु पर्छ त नि है। 3 मिनट तताएको हेर्नु त यार, रोस्टै भएछ।
ला के भयो? ला खोइ आमामा टाइट न टाइट छ त।
त्यो टोस्टकै टोस्ट जस्तै भयो, रोस्ट भन्न आयो, टोस्ट जस्तै भएछ।
ए भगवान्, पापाले नै खान्छ कि सोध त। ल
कुरुम कुरुम डुनोट डुनोट हो है यो।
डुनोट हो खै।
डुनोट हो।
अन्त अलि थोरै तताउनु पऱ्यो नि त, के विधि तताएको है तिमीले त छ्या। तर मिठो हुन्छ, तर के गर्नु, खानु हुँदैन।
मिठो भएको मलाई।
पापालाई सोध्ने हो।
पापा खानु खानु खानु।
डाइटिङ वेट
वेट घटाउने आयो।
दिदीले खान्छ कि? मैले चाहिँ खानुहुन्न, आज मङ्गलबार।
किन? ए हो।
मङ्गलबार हो नि त, त्यही भएर। ल साथीहरू यस्तै छ। ओहो हो, घाम लागेछ, जाडो नि भएको छ खै।
दिदी
यो चाहिँ ए उठाइसकेको रहेछ नि त, यो ढलेको थियो नि यो रुख उठाइसकेको रहेछ।
डुनोट त टोस भएछ।
यस्तो
टोस भएछ कि साह्रो यसरी खाएँ म
बिहान भिडियो बनाएको थिएँ मैले, अहिले चाहिँ आमाले होला उठाउनु भएको।
टोस भएछ।
यता चाहिँ घाम ताप्दै हुनुहुन्छ बाबा दिदीहरू। सब्जीहरू आउँदैछ। हाम्रो उसमा त आजकल त सब्जीको कमी हुँदैन, यस्तो त कति आउँछ कति आउँछ। एउटा यहाँ छ भने एउटा उतातिर छ।
मलाई पनि त्यहाँ बस्न मन लाग्यो।
दिदीको अनुहारै देख्यो फेरि।
कुखुराको टाउको बोकेर ल्या भन्नु लाग्यो क्या बाजेले।
कसलाई? ए यसलाई? ए
कपडा लगाएर जान्छु भने बाहिर बाहिर बस्छु।
कहाँ? ल ल जाउँ।
जाउँ न, तपाईँ पनि बाहिर बस्नुहुन्छ।
कहाँ? म अब एकछिन काम छ मेरो। आछु छु छु जाडो हुन्छ साथीहरू। खै मिठो भएको छ, मिठो चाहिँ हामी चाहिँ भित्र बाहिर अब भिडियो केही छैन, भित्र बाहिर गऱ्यो हिँड्यो। आहा, मैले पनि खान्थेँ कसम, आज नखाने भएर मात्रै।
तर मिठो हुँदो रहेछ, मिठो भयो।
मिठो हुन्छ कुरुम कुरुम। हामीले चाहिँ यहाँ यो शुभकामना तिमीलाई हेर्नु है साथीहरू, दोसतीमा बनाएको कस्तो राम्रो छ, तर बिचबाट त्यो प्लास्टिक च्यातिएछ कि। हाम्रो बाबाको खानाबाट सुरु गर्छु। यहाँ चाहिँ फापरको ढेँडो होइन आमा, फापरको ढेँडो छ। अनि यो सिमली साग भयो, अनि यो चाहिँ माछाको झोल, अनि चाहिँ आमाको यहाँ चाहिँ दही छ। यो चाहिँ सिमली साग, माछा चाहिँ आमाले धेरै खानुहुन्न। यहाँ यसरी एउटा ल दामी देखेको हौ खाना त। हाम्रो चाहिँ यहाँ छ खाना, अब पकाउनु लागेको साथीहरू। ओहो भात बसाल्नु पऱ्यो है एक साइडमा त। अब चाहिँ म यो सब्जी पकाउँदैछु है साथीहरू। आमाको चाहिँ पाकेर लैजानु भइसक्यो। म चाहिँ आज सिम्पल, यसमा केही हाल्दैन, यो अदुवा थिचेको सुकेको खुर्सानी अनि मेथी हाल्छु। अनि यहाँ छ हाम्रो सिम्पल माछा, बोइल माछा है साथीहरू। ओहो पाक्छ यता साथीहरू। अब सब्जी पकाउँछु म चाहिँ यहाँ। यो मेथी एकदम ओहो खुर्सानीको बास्ना आउने, यसले ढाकिदिनु पर्यो। ल साथीहरू, अब चाहिँ मैले यहाँ बेसार र नुन हाल्यो। त्यसपछि यो टमाटर हाल्दै यति नै हो। अब मैले यसमा हाल्ने चाहिँ यति पाक्छ। अनि त्यसपछि खाना खाने, भोक लागेर कस्तो भइसक्यो मलाई चाहिँ साथीहरू। ल के भनेको नानीले? यहाँ चाहिँ मेरो को हो? ए खाना रेडी भयो। फर्सी पनि पाक्यो, तातो तातो फर्सी र भात खाने। यति त खाइन्छ होला। तपाईँ खान्न फर्सी र भात? ल तातो तातो। अनि यसमा घिउ हाल्छु म। यहाँ निम्बु र खुर्सानी नै छ।
ल, यहाँ चाहिँ घिउ घरमा बनाएको, आफ्नै घरमा बनाएको घिउ, डल्ले घिउ, फ्रिजमा राखेको घिउ, फर्सी सब्जी, खुर्सानी। ल, अब खायो।
खुर्सानी दिनु त।
पिरो भएन तिमीलाई? कस्तो मिठो भएको रहेछ फर्सी त।